नमस्कार। आज म श्राद्धको महत्त्वपूर्ण विषयमा हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। विशेष गरेर श्राद्धमा धेरै कुराहरू, धेरै प्रश्नहरू आइरहेको छ। मलाई भक्तहरूले पनि धेरै सोधिरहनु भएको छ। श्राद्ध गर्दाखेरि विशेष गरेर रोकिएको श्राद्ध कहिले गर्ने गुरु भनेर सोध्नु भएको छ। कसैले कसैले श्रीमती पाखा सरिसकेपछि त्यो रोकिएको श्राद्ध कहिले गर्ने, अर्थात् जेठो दाजु र दाजुभाइ बिचमा टाढा टाढा हुँदाखेरि अनि कसरी श्राद्ध गर्न सकिन्छ, अर्थात् मगा श्राद्धको बारेमा सोध्नु भएको छ। कसैले चाहिँ नि कपाल काट्ने विषयमा सोध्नु भएको छ, कपाल त्यो काट्ने नकाट्ने विषयमा सोध्नु भएको छ। कसैले अब आफ्नो बुवा आमाको श्राद्ध घरमा गर्ने कि तीर्थमा गर्ने कि, अर्थात् भाडामा बस्दा कसरी त्यो श्राद्ध गर्ने गुरु भनेर सोध्नु भएको छ। मैले त्यसको बारेमा सम्पूर्ण जानकारी हजुरहरूलाई गराउन गइरहेको छु। विशेष गरेर रोकिएको श्राद्धको सम्बन्धमा, रोकिएको श्राद्ध विशेष गरेर अष्टमी, द्वादशी र औँसीको दिनमा रोकिएको श्राद्ध चाहिँ नि गर्नु। रोकिएको श्राद्ध विशेष गरेर अष्टमी, द्वादशी र औँसीमा गर्नुपर्छ। औँसीमा गर्नुपर्छ। त्यसरी गऱ्यौँ भने राम्रो हुन्छ। रोकिएको भन्नाले जस्तै अब जुठो परेको हुन्छ, कसैको कसैको सुतक परेको हुन्छ, अनि विभिन्न कारणले रोकिएको श्राद्ध हुन्छ। अनि श्रीमती पाखा सरेर पनि रोकिएको हुन्छ कसैको। अब रोकिएको श्राद्धलाई नियम अनुसार निर्णय सिन्धुले जे भनेको छ तदनुसार हामीले रोकिएको श्राद्ध गर्नुपर्ने हुन्छ। यसको रोकिएको श्राद्धलाई अन्य तिथिहरूमा जुन मन लाग्यो त्यही तिथिहरूमा गर्ने होइन र प्रमाणले जुन तिथिमा गर्नु भनेको छ त्यही तिथिमा मात्रै गर्नुपर्छ। र अर्को कुरा के छ त भन्दा श्राद्धमा जेठो दाजुको ठुलो भूमिका रहेको हुन्छ र सबै दाजुभाइहरूमा श्राद्ध गर्दा सबैभन्दा पहिला जेठो दाजुले श्राद्ध गर्नु भन्छ, अन्यले सहयोग गर्ने र जेठो दाजुले श्राद्ध सबलमा हुँदाखेरि अनि जेठो दाजुले पिण्ड पानी दिने र अरूले सहयोग गर्ने भनेर बताएको छ। र यदि टाढा टाढा हुनुहुन्छ, जेठो दाजु एकातिर पूर्वतिर हुनुहुन्छ, अरू भाइहरू पश्चिमतिर हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ र सँगै श्राद्धमा सँगै बस्न सम्भव भएन भने र आफ्नो आफ्नो ठाउँमा जहाँ जो हुनुहुन्छ त्यहीँ तपाईँहरूले श्राद्ध गर्न सक्नुहुन्छ। श्राद्ध एकपटक चाहिँ नि पिण्ड फुटिसकेपछि अनि आफ्नो आफ्नो किसिमले दिनुपर्छ। पिण्ड बाबुको पिण्ड छुट्टा छुट्टै गर्न लागेपछि तदनुसार छुट्टा छुट्टै गर्नुपर्छ र कहिले पिण्ड जोड्ने, कहिले चाहिने पिण्ड चाहिने फुटाल्ने काम गर्नुहुन्न। पिण्ड जोड्ने र फुटाल्ने यसको नियम छैन, किनभने हामी आफैले चाहिने त्यो गर्ने हो, यसलाई कुनै नियमहरू बताइएको छैन। मलाई सोध्नु भएको थियो। र पार्वण श्राद्धको पनि नियम छ, एकोतिष्ठको पनि नियम छ, कतिखेर श्राद्ध गर्ने त्यसको विधि के छ त भन्दा पात्रोमा पनि यहाँ बताइएको छ, किनभने श्राद्धकाल निर्णय भनेर पात्रोमा बताइएको छ। पूर्वाह्ने दैविकम श्राद्ध अपराह्ने तु पार्वणम एकोतिष्ठन् तु मध्याह्ने प्रात वृद्धि निमित्तकम भनेको छ। पूर्वाह्ने दैविक श्राद्ध गर्नु छ भने पूर्वाह्नमा गर्नु र अनि दैविक श्राद्ध अपराह्नमा चाहिँ नि पार्वण गर्नु, अपराह्नको समयमा पार्वण श्राद्ध गर्नु, एकोतिष्ठ श्राद्ध मध्याह्नको समय टाइममा गर्नु भनेर बताएको छ। यी कुरालाई हामीले विचार पुर्याउनु पर्छ। र अनि श्राद्ध गर्ने भन्यो, श्राद्ध गर्ने भनेर बिहानै चाहिँ तिथि नि सुरु भएको छैन, तिथि नि ला छैन, जतिखेर मन लाग्यो उतिखेर श्राद्ध गर्ने होइन। पण्डितलाई श्राद्ध चारवटा पाँचवटा गर्नु पर्यो भनेर अनि पण्डितले पनि श्राद्धको तिथि आदि निर्णय नगरिकन श्राद्ध चाहिँ नि गर्नु हुँदैन। श्राद्धको तिथि कति बजेबाट सुरु भएको छ र पात्रोमा तिथि कतिखेरलाई त्यो तिथि लेखेको छ, यी कुरालाई मध्यनजर गरेर अनि श्राद्ध गर्नुपर्ने हुन्छ। र मघा श्राद्धको विषयमा मघा श्राद्ध विशेष गरेर कतिपयले बार्ने प्रचलन छ आदि इत्यादि कुरा छ। अनि मघा श्राद्ध चाहिँलाई केही बार्नु पर्दैन, मघा लेखेको ठाउँमा श्राद्ध गर्नुहोस् हजुरहरूले। मघा श्राद्ध किन चाहिने निषेध गरेको भने एउटै प्रमाण छ, त्यो प्रमाण ज्येष्ठ पुत्र विनश्यति भन्छ। मघा श्राद्ध गर्नाले ज्येष्ठ पुत्रलाई चाहिँ नि नोक्सान गर्ने भएको कारणले गर्दा मघा श्राद्ध चाहिँ नि यो निषेध गरिएको हो। वास्तवमा मघा श्राद्ध रोकिँदैन, श्राद्ध गर्नुहुन्छ। मघायुक्त श्राद्ध भनेर त्यहाँ लेखिदिएको हुन्छ। द्वादशीमा पनि मघायुक्त श्राद्ध भनेर लेखिदिएको हुन्छ। हजुरहरूले पात्रो हेर्नुहोस्, नै भने त किन लेखिदिएर मघायुक्त श्राद्ध भनेर लेख्दै लेख्दैन नि पात्रमा पनि। त्यसै कारणले गर्दाखेरि श्राद्धमा विशेष गरेर हामीलाई आवश्यक पर्ने सामग्रीहरू दुध, दही, घिउ, मह, चिनी, तिल अनिवार्य हुन्छ, तुलसीको पत्ता अनिवार्य हुन्छ। यी चिजहरू हामीले चाहिँ तयार गर्नुपर्छ। यिनीहरू जसरी तयार गरियो भने त्यसबाट राम्रो हुन्छ। अनि र अर्को कुरो श्राद्धमा के छ त भन्दाखेरि जौको पिण्डको श्राद्ध दिने प्रचलन तीर्थ श्राद्ध विधिमा तीर्थमा गएर श्राद्ध गर्दाखेरि अब पकाउन पनि झन्झट, अनि आगो बाल्न झन्झट, भाँडो छैन, के छैन, के छैन, यो छैन। त्यस कारण जौको पिठो यसो मुस्यो, दुध राख्यो, दही राख्यो, अनि सङ्कल्प गरेर अनि श्राद्ध चाहिँ दिने प्रचलन रहेको छ। तर घरमा गर्दाखेरि पायसादिकम ददात भन्छ, खिरमा बनाएको पिण्ड आफ्नो पितृलाई दिने हो। खिरमा बनाएर त्यसमा दुध, दही, घिउ, मह, चिनीहरू राखेर अनि मिष्टान्न बनाएर अनि आफ्नो पितालाई चाहिँ श्राद्ध दिने भोजन हो त्यो श्राद्ध भनेको। जसले विधिपूर्वक श्राद्ध गर्छ, भोजन आफ्नो पिताको नाममा समर्पण गर्छ, पितृको आशीर्वाद प्राप्त हुन्छ। त्यसै कारणले गर्दा हामीलाई चाहिने शास्त्रमा पायसादिकम ददात भनेर बताएको छ। र अर्को श्राद्ध गर्दाखेरि कस्तो त भयो भन्दाखेरि झाडा टार्ने बाटो आजभोलि, अनि मेरो त यो कपाल चाहिँ नि अलिकति काट्यो भने कपाल बिग्रन्छ, यो कपाल काट्नुहुन्न भन्ने प्रचलन छ कि श्राद्धै नगर्नु। श्राद्ध गर्न लाएपछि पिताको सम्झना गरेपछि कपाल खौरेर मुण्डन गरेर एक भक्ति बसेर शुद्ध भएर अनि ब्रह्मचारी बसेर श्राद्ध गर्नुपर्छ। ब्रह्मचारी बस्नु भनेको के त भन्दा श्राद्धको दिनमा श्रीमान श्रीमती पनि सँगै सुत्नु हुँदैन, अनि नुहाइधुवाइ गरेर अघिल्लो दिन एक थाके बसेर अनि त्यसपछि कपाल खौरेर शुद्ध भएर अनि चाहिँ एक थाके बसेर बुवाको श्राद्ध गर्नुपर्छ। त्यो हजुरहरूकै लागि हो, हामीहरूकै लागि हो, हाम्रो नियम हो, आत्मसंयमको लागि हो, पिताको ऋण तिर्नको लागि हामीले त्यो गरेको हो। हाम्रो एउटा नियम हो, रुल हो, वैदिक नियम हो, वैदिक चाहिने नियम, वैदिक धर्म हो, हामीले बनाएको रुल। त्यसबाट हामीलाई फाइदा हुन्छ, राम्रो हुन्छ, घर परिवारमा शान्ति हुन्छ, सुख हुन्छ, समृद्धि हुन्छ। त्यसै कारणले गर्दा हामीले खौर्ने, कपाल खौर्ने पनि हामीलाई आफ्नै लागि राम्रोको लागि, पितृको लागि तार्नको लागि गर्ने हो। सबै कर्महरू हामी जति गर्छौँ ती सबै गर्ने हो। र जनैको महत्त्व ठुलो छ, पहिचानको महत्त्व ठुलो हुन्छ, टुप्पीको महत्त्व ठुलो छ, जनैको महत्त्व ठुलो छ। त्यस कारणले गर्दाखेरि जनै पनि फेर्नुपर्छ र टुप्पी अनिवार्य हुनुपर्छ। श्राद्धमा बस्ने मान्छेको टुप्पी पनि हुनुपर्छ, जनै पनि फेरेर श्राद्धमा बस्नुपर्छ। यो प्रचलन आजभोलि अनि टुप्पी नराख्ने अनि चाहिँ नि जनै चाहिँ नि बिर्सिएर कहीँ नफेरिएला, तर जनै फेर्न पनि बिर्सनु हुँदैन। यो महत्त्वपूर्ण कुरा हो। र श्राद्ध गर्दाखेरि बालुवाको वेदी बनाएर बालुवा ल्याएर नदीबाट खोलाबाट बालुवा ल्याएर ट्याक्क पिण्ड राखेर पिण्ड पूजा गर्ने। र श्राद्ध गरिसकेपछि त्यो वेदीमा अनि आफ्नो बुवा आमाले कस्ता चिज खानुहुन्थ्यो, मिठाईहरू अर्थात् चाहिँ खाने चिजहरू के मन पर्थ्यो, फलफुल मन पर्थ्यो कि केही चिजहरू मन पर्थ्यो कि, सात्विक भोजन चाहिँ नि त्यहाँ चढाउनु पर्छ। त्यो पिण्डमा सात्विक भोजन चढाएर मेरो बाबालाई यो कलरको कपडा मन पर्थ्यो, मेरो मम्मीलाई यो कलरको कपडा मन पर्थ्यो, मेरो मम्मीले यो भोजन गर्नुहुन्थ्यो, यो खानुहुन्थ्यो, मम्मी बाबा तपाईँहरू आज नभए पनि मैले यो वस्त्र कपडाहरू दानको रूपमा पिण्डमा चढाएको छु भनेर श्रद्धा भक्ति भावपूर्ण तरिकाले हामीले श्राद्ध गर्नुपर्छ। तदनुसार फल प्राप्त हुन्छ। त्यसै कारणले गर्दाखेरि श्राद्ध चाहिनेको विषयमा अब कोही त भाडामा बस्नुहुन्छ, कोही भाडामा, कोही आफ्नो घरमा हुनुहुन्छ, कोही आफ्नो जमिन होला, तर भाडामा बस्ने मानिसहरूले पनि त्यत्तिकै भाडामा त बसेको हुँदैन, पैसा तिरेकै हुन्छ, त्यो पनि उसको घर हो। त्यसै कारणले गर्दाखेरि शास्त्रीय नियमअनुसार आज यो अर्काको घर हो, श्राद्ध अर्काको घरमा नगरौँ भनेर हजुरहरूले अनि चाहिँ नि कन्फ्युज लिन पर्दैन। अरूको घरमा पनि श्राद्ध गर्न सकिन्छ, तर सो जमिन आफ्नो जमिनमा आफ्नो घरमा आफ्नै घरभित्र गरेको अझै उत्तम हुन्छ। तीर्थमा गएर नि हजुरले श्राद्ध गर्न सक्नुहुन्छ, मन्दिरमा गएर श्राद्ध गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि अब विधिपूर्वक चाहिँ नि श्राद्ध चाहिँ नि गर्नुपर्छ। विधिलाई नागेर श्राद्ध गऱ्यौँ भने त्यसबाट राम्रो हुन्न। र अर्को कुरा हजुरहरूलाई श्राद्धमा चढाउने फुलहरूको बारेमा बताउन चाहन्छु। के भनेको छ भने अगस्त्य, भृङ्गिराज, तुलसी, शतपत्रिका, चम्पक र तिलको फुल र पारिजातको फुललाई यो श्राद्धको महत्त्वपूर्ण फुल त्यो चढाएमा पितृ खुसी हुन्छ भनेर उल्लेख गरिएको छ। र श्राद्धमा निषिद्ध फुल भनेको के हो त भन्दा नचढाउनु कुन कुन फुललाई भनेको छ भन्दा केतकी, करवीर, बकुलम, कुन्दकम, पाटलिम भनेर बताएको छ। यी चिजहरू, यी फुलहरूलाई निषेध गरेको छ। एवं प्रकारले यस्ता प्रकारले हामीले श्राद्ध गर्नुपर्छ। यसरी श्राद्ध गऱ्यौँ भने पितृ खुसी हुनुहुन्छ। र श्राद्ध गरेर सकिसकेपछि अन्तिममा ब्राह्मणलाई टिका लगाइदिने, ब्राह्मणलाई भोजन नगरिकन पठाउन मिल्दैन र कन्यालाई पनि टिका लगाइदिनु पर्छ। एउटा कन्यालाई पनि, एकजना कन्यालाई पनि खुवाउनु पर्छ। यसरी कन्यालाई पनि खुवाएर आफूले पनि खाएर आफ्नो इष्टमित्रहरूलाई पनि बोलाएर दिदीबहिनीहरू नाता कुटुम्बलाई पनि बोलाएर बुवाको सम्झनामा अनि त्यो सबैलाई खुवाएर खुसी भएर खुसी साटसाट गरेर मेलमिलाप गरेर समन्वय सहकार्य गरेर अनि सबै परिवारमा सुख शान्ति समृद्धि हर्ष उल्लास ल्याएर आज बाबाको तिथि हो, आज मेरो बाबाको तिथिको दिन मैले यति कर्म गर्नै पर्छ, यो कर्म गऱ्यौँ भने अनि हामी मात्र बुवाले हामीलाई आशीर्वाद दिनुहुन्छ, अर्थात् आमाले माताले आशीर्वाद दिनुहुन्छ भनेर यसरी हामीले यो श्राद्ध गर्ने हो। सोह्र श्राद्धको महत्त्व ठुलो रहेको छ। सोह्र श्राद्ध हामीले अनिवार्य गर्नुपर्छ। जसले वर्ष दिनको श्राद्ध गर्दैन उसले सोह्र श्राद्ध गर्न पाउँदैन। वर्ष दिनको श्राद्ध छुटेको छ भने सोह्र श्राद्ध गर्न पाउँदैन। वर्ष दिनको श्राद्ध लगातार जसले वर्ष दिनको श्राद्ध गर्दछ उसले सोह्र श्राद्ध गर्दछ। त्यसै कारणले गर्दाखेरि विभिन्न प्रकारका श्राद्धहरू मध्येमा यो सोह्र श्राद्ध, यो पार्वण श्राद्धको महत्त्व ठुलो रहेको छ भन्दै आजको यो विषयबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार। हरिशरण हरिशरण हरिशरण।